क्रिकेटबाट सिकेको, लाइफबाट सिकेको र मैले मेरो बुझाइले सिकेको कुरा चाहिँ जहिले पनि आफूलाई होइन, अरू अब भनौँ न हामीले टिमलाई, देशलाई के हुन्छ नि, आफ्नो परिवारलाई इम्फसाइज गर्नुपर्छ जस्तो लाग्यो। र 18 वर्ष खेल्दै गर्दाखेरि सुरुमा एउटा रहरले खेल्यो होला होइन, पछि रहर सँगसँगै पछि अब त्यो प्यासनमा गयो, सबै चिज भयो। त्यसपछि कतिचोटि गर्दाखेरि एउटा मोटिभेसनले खेल्यो होला होइन। सबै कुराहरू, कति कुराहरू चाहिँ अब अफ the field धेरै कुराहरू भएर खेल्यौँ होइन। हामी स्टार्ट गरेदेखि धेरै कन्ट्रोभर्सियल ब्याचै हाम्रो थियो होइन, धेरैचोटि प्रेस मिट गऱ्यौँ। सो त्यसले गर्दाखेरि भनौँ न हामी एउटा चेन्जेसको त्यसमा गर्दा अफ the field गर्नुपर्ने चिजहरू र 18 वर्ष गर्दा एक फेरि आयो दिमागमा कि के को लागि यति फेरि लडिराख्ने अथवा अफ the field किन यति गरिराख्ने, खेलियो त भयो त पुग्यो है अब भन्ने जस्तो पनि भयो। अनि अब त्यो एसिया कप खेल्छु भनेर नेपालको लागि खेलेको होइन नि त, वर्ल्ड कप खेल्छु भनेर नेपालको लागि खेले होइन नि त। नेपाल किन खेलेको भने मलाई क्रिकेट खेल्न मनपर्छ, नेपाललाई रिप्रेजेन्ट गर्दा मलाई प्राउड फिल हुन्छ, मैले केही कन्ट्रिब्युट गरेँ भने। अब म कन्ट्रिब्युट गर्दाखेरि पनि म डाउटमा छु, म इन्जोय गरिरहेको छैन 100%, मलाई त्यहाँ अब बस्दाखेरि अलिक सफोकेसन जस्तो, अब अलिक गाह्रो भए जस्तो, किन यो फेरि यही त्यही भनौँ न त्यही पाथवे प्याटर्न चाहिँ कति फलो गरिराख्ने जस्तो पनि भयो। अब I think त्यो गर्दाखेरि कुनै पनि चिज चाहिँ लोभको लागि चाहिँ लालचको लागि हुनुपर्छ जस्तो लागेन, राइट वेको लागि हुनुपर्छ जस्तो लाग्छ। मलाई अब त्यो बेला पुगे जस्तो फिल भयो। होइन, अब एसिया कप खेल्छु गर्छु भन्दाखेरि अब त्यो गर्ने हो भनेदेखि के नै फरक पऱ्यो, लोभको लागि त गरे रहेछ भन्ने भयो नि त। तर लोभको लागि भने it was just pure passion होइन, क्रिकेटको लागि रेस्पेक्ट होइन, देशको लागि रेस्पेक्ट हो जस्तो लाग्छ।